यो परिस्थितिमा
Peter comes to Antioch,
Peter चाहिँ, पत्रुस चाहिँ एन्टिओक आउँछन्।
and he starts to say some things
अनि उनले केही कुराहरू भन्न थाल्छन् जुन चाहिँ सही थिएन,
that were not correct at all.
सम्पूर्ण रूपमा सही थिएन।
And though Peter was with Jesus
जबकि पत्रुस चाहिँ येशू ख्रीष्टसँगै थिए शारीरिक रूपमा पनि ती सम्पूर्ण वर्षहरूमा,
physically for all those years, Paul at that point was with him spiritually.
पावल चाहिँ उहाँसँगै आत्मिक रूपमा थिए।
And so Paul, in the churches that he was involved with,
त्यही भएर पावल अनि जुन मण्डलीसँग उनी समावेश थिए
had to withstand him
अनि त्यहाँ चाहिँ उनको विरुद्धमा खडा हुनु पर्यो अनि आम्ने सामने हुनको निम्ति, कारण उनले केही प्रचार गरिरहेका थिए जुन चाहिँ अनुग्रहसँग विरोधाभास भइरहेको थियो।
to the face because he was preaching something that was contrary to grace. He was talking about things that you must do to be saved.
उनले यस्ता कुराहरू गर्दै थिए जुन तिमीहरूले यो गर्नुपर्छ मुक्ति पाउनको लागि।
It seems like he got a little strange there
त्यहाँ चाहिँ अत्यन्तै अनौठो शिक्षा आएको जस्तो देखिन्थ्यो।
in that point.
अनि त्यो बिन्दुमा सुन्दै हुनुहुन्छ?
Are you with me? Back there?
पछाडि सुन्नुहुन्छ?
Hello? Are you with me?
मसँगै हुनुहुन्छ नि तपाईँहरू?
Okay. I'm not at the door, I'm up here.
म चाहिँ ढोकातिर होइन, यतातिर छु।
About five of you that are looking at the door.
पाँचजना मध्ये पाँचजना चाहिँ तपाईँ ढोकातिर हेर्दै हुनुहुन्छ।
So there's a problem here.
यहाँ चाहिँ एउटा समस्या भइरहेको छ
And God is going to solve every problem.
अनि परमेश्वरले चाहिँ हरेक समस्या समाधान गर्नुहुन्छ।
God desires to solve problems.
परमेश्वरले चाहिँ समस्याहरू समाधान गर्न चाहनुहुन्छ, जतिसुकै कठिन ती भए तापनि परमेश्वरसँग जवाफ छ।
No matter how difficult they are, God has an answer. But Paul is taking a lot of courage.
तर पावलले यहाँ चाहिँ धेरै साहस बटुल्दैछन्।
He's going to confront Peter
उनले चाहिँ पत्रुसको सामना गर्न गइरहेका छ,
because Peter is preaching anti-grace message.
कारण पत्रुसले चाहिँ अनुग्रह विरोधी सन्देश प्रचार गरिरहेका छन्।
And Peter had a great reputation.
पत्रुसको त्यहाँ चाहिँ धेरै ख्याति छ।
He was one of the 12 or the 11.
उनी 12 मध्येका एक प्रेरित थिए अथवा 11 मध्येका एक।
He was over the church in Jerusalem,
उनले यरूशलेम मण्डलीको माथि उनले नेतृत्व गरेका थिए।
not as the pastor, but as an apostle.
उनी एउटा पास्टरको रूपमा होइन तर प्रेरितको रूपमा।
James was the pastor of the church.
याकुब चाहिँ त्यो मण्डलीका पास्टर थिए अनि यूहन्ना चाहिँ उनका भाइ थिए।
John was his brother. And so those three had a gospel message
अनि यी तीन उनीहरूसँग सुसमाचार सन्देश छ,
to the circumcision.
विशेष गरेर खतना भएकाहरूका निम्ति।
But then Peter goes to Antioch
अनि जब पत्रुस चाहिँ एन्टिओक जान्छन्, त्यो चाहिँ अन्य जातिहरू छन् त्यहाँ, तर उनले त्यहाँ चाहिँ अर्कै प्रचार गरिरहेका छन्।
to the non-Jews, and he's preaching something else. He's preaching about being circumcised.
अनि त्यहाँ चाहिँ खतना हुनैपर्छ भनेर प्रचार गरिरहेका थिए।
And even Jesus had a brother named James,
जबकि येशू ख्रीष्टको याकुब भन्ने भाइ थिए अनि उनी पनि अलिकति अर्कै भए।
and he got a little strange. Now, I want you to think about it. It can happen to anybody.
यो चाहिँ हरेकको निम्ति हुनसक्छ, त्यही भएर ध्यान दिएर सुन्नुहोस्।
Peter is going in the wrong direction,
पत्रुस चाहिँ गलत दिशातिर लागिरहेका थिए
and the brother of the Lord is following him.
अनि येशू ख्रीष्टको भाइले पनि उनलाई पछ्याइरहेका थिए।
And Paul has to deal with this because it's taking place in his church that he planted, that he was involved with.
अनि पावलले चाहिँ यसको छिनोफानो गर्नु पर्यो। अनि यो कुरा चाहिँ उनी जुन मण्डलीमा सहभागी थिए त्यहाँ चाहिँ यो कुरा भइरहेको थियो।
And it said he withstood him one-on-one.
उनी चाहिँ आम्ने सामने भए त्यहाँ चाहिँ यही भनिएको छ।
And by the way, that's how you deal with problems.
त्यसरी नै तपाईँले समस्याको समाधान गर्नुहुन्छ।
If you have a problem with Pastor Melvin, you don't tell me about it.
यदि तपाईँसँग समस्या छ भने pastor मेल्भिनसँग तपाईँ उहाँलाई गएर भन्नुहुन्न, उहाँसँग एक्लै गएर भन्नुपर्छ अनि उहाँसँग कुरा गर्नुपर्छ।
You go to him alone, and you talk to him. And you go with an attitude of meekness, humility for restoration.
अनि तपाईँले पुनर्स्थापनै गर्नको निम्ति नम्रता र दीनका साथ तपाईँ जानुहुन्छ।
If you go with pride, if you go with reaction,
यदि तपाईँ घमण्डी भएर जानुभयो भने, यदि तपाईँ प्रतिक्रियाहरू राखेर जानुभयो भने उसले पनि प्रतिक्रिया दिन सक्छ त्यहाँ चाहिँ।
maybe he will react too. And you will say he wasn't open,
अनि तपाईँले भन्नुहुन्छ ऊ खुला हुनै सकेन भनेर, कारण तपाईँले यसलाई सही तरिकाले छिनोफानो गर्नु भएन।
but you did not handle it correctly. You go with a restoration desire
तपाईँ चाहिँ पुनर्स्थापना गर्ने चाहनाले जानुहुन्छ हृदयमा चाहिँ।
in the heart. And this is what Paul had towards Peter.
अनि यही कुरा पावलको हृदय पत्रुस हृदयमा चाहिँ,
And this is what Paul had towards Peter.
अनि यही कुरा पावलको हृदय पत्रुसप्रति छ।
So we can have situations.
यस्तो परिस्थिति आउन सक्छ।
You know, we should honor and love the pastor.
हामीले पास्टरलाई आदर गर्नुपर्छ र प्रेम गर्नुपर्छ।
But what if the pastor is doing something contrary to the Bible?
अनि यदि पास्टरले नै बाइबल विरुद्धमा केही गर्न थाल्यो भने के गर्ने त?
Are you willing?
के तपाईँ चाहनुहुन्छ?
And by the way, Pastor Rajan doesn't.
Pastor राजन त्यसमा खुसी हुनुहुन्छ, उहाँ महान पास्टर हुनुहुन्छ, सुन्दै हुनुहुन्छ?
He's a great pastor. Are you listening? But if a pastor went the wrong way, and we've had that happen in Africa, it happened in Baltimore, it happened in Asia, it's happened in different places in India.
तर यदि पास्टर नै गलत बाटोतिर लाग्यो भने, अफ्रिकामा त्यस्तो भएको छ, बल्टिमोरमा पनि भएको छ, एसियामा पनि भएको छ, भारतको विभिन्न देशमा भएको छ, यो भएको छ।
It happens. It's not a thing that occurs all the time, but it happens.
यो जहिले पनि भइरहने घटना त होइन, तर यो हुन्छ।
Do I have the ability to go to somebody
अनि कसैको अगाडि जानको निम्ति मसँग सक्षमता छ त?
with meekness and humility and gentleness and say, I think you are wrong.
नम्रतापूर्वक, दीनतापूर्वक अनि कोमलतापूर्वक अनि भन्ने, तपाईँ गलत हुनुहुन्छ यसमा, मलाई लाग्छ तपाईँ गलत हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
I think you are wrong. What do you say? Or did I hear you correctly?
अथवा के मैले तपाईँलाई सही तरिकाले सुने कि सुनिनँ?
See, I will not accuse.
म त्यहाँ दोष लाउँदिनँ।
I'll just say, did you say this correctly?
अनि म उसलाई भन्छु के तपाईँले सही तरिकाले गर्नुभयो भन्नुभयो?
I'm not so sure I heard it the right way.
मलाई लाग्दैन कि मैले सही तरिकाले सुने भनेर।
Could you repeat it to me?
के तपाईँले फेरि दोहोऱ्याएर भन्न सक्नुहुन्छ?
And then they say, no, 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 I can't repeat it.
उनीहरूले भन्छ, होइन होइन, म यसलाई दोहोऱ्याउन सक्दिनँ।
Why?
किन?
Because it was wrong.
कारण यो गलत थियो।
And you've won your brother.
अनि तपाईँले आफ्नो भाइलाई जित्नुभयो।
But if he repeats it and it's wrong, then you have to say it to him.
यदि उसले त्यो दोहोऱ्याइरह्यो भने अनि यो गलतै छ भने अनि यो चाहिँ तपाईँले उसलाई भन्न जरुरी छ।
Now, he listens and he changes.
अब उसले सुन्यो भने, उसले परिवर्तन भयो भने, अथवा उसले सुनेन, अब अब मैले कसै अरूलाई लिएर जान जरुरी छ।
Or he doesn't listen. Now, I need to bring somebody with me. I went to my brother alone.
पहिला म आफ्नो भाइसँग एक्लै जान्छु।
Now I'm bringing Pastor Roshan with me.
अब म पास्टर रोशनलाई पनि सँगै लिएर जान्छु।
Now watch.
अब सुन्नुहोस्।
I don't tell him the problem before we go
हामी जानुभन्दा अगाडि पहिला उसलाई समस्या भन्दैनौँ हामी, कारण उनी चाहिँ मेरो पक्षमा आउन सक्छन्।
because he can come to my side. I want him to hear it for the first time in front of the man so I can know that he'll be a witness.
म चाहिँ पहिलो पटक नै उहाँले सुनेको चाहन्छु मानिसको अगाडि चाहिँ, ताकि मैले जान्न सकूँ, ताकि ऊ चाहिँ साक्षी बनोस् भनेर।
And he could say, "No, Pastor Shibeli, you're wrong."
अनि उहाँले भन्नुहुन्छ कि पास्टर शिवेली, तपाईँ गलत हुनुभयो भने त्यो ठिक छ, एकदम ठिक छ।
And that's fine. That's fine. So you go to your brother alone, then you take another pastor or somebody,
तपाईँ पहिला आफ्नो भाइसँग एक्लै जानुहुन्छ। तपाईँले अर्को पास्टरलाई पनि त्यसपछि सँगै लिएर जानुहुन्छ।
you go with them.
तपाईँ जानुहुन्छ उनीहरूसँग।
The man doesn't repent.
यदि त्यो व्यक्तिले पश्चाताप गरेन भने अब तपाईँले एल्डरहरूको बिचमा ल्याउनुहुन्छ।
Now you bring it to the church elders. Are you listening?
सुन्दै हुनुहुन्छ?
Now you can bring it to the elders of the church.
अब अब एल्डरहरूको अगाडि लान जरुरी छ, मण्डलीको एल्डरहरूको अगाडि।
Many people don't like that idea.
धेरै मानिसहरूलाई यो उपाय मन पर्दैन।
Why did you have to bring it to the church leaders?
किन यो मण्डलीका एल्डरहरूकै अगाडि लानु पर्यो त?
Because I went to you alone,
कारण म तिम्रो अगाडि गएँ, तिमीसँगै गएँ,
I went to you with somebody else, and you received it not.
मैले तिमीलाई अर्को साथी पनि ल्याएँ, तिमीले यसलाई स्वीकार गरेनौ।
So now I'm bringing you to the elders.
अब त्यही भएर मैले एल्डर कहाँ तिमीलाई ल्याउँदैछु।
If he won't come, that's one thing.
तिमी आउँदैनौ भने त्यो अर्कै कुरा हो, तिमी यदि आउँछौ भने अर्को कुरा हो।
If he comes, it's another thing. So Paul is correcting something.
पावलले यहाँ चाहिँ केही कुरालाई सुधार्दैछन्, अनि यो चाहिँ अत्यन्तै गम्भीर विषय हो।
And this was a serious matter. I'm not saying you should go to your brother because he.